विभागीय प्रमुखहरूको टुङ्गो लगाउन भनी बिहिबार बोलाइएको सचिवालय बैठक पनि स्थगित भएको छ। यसअघि साउन 7 गते बोलाइएको बैठक पनि बस्दै नबसी स्थगित भएको थियो। यसरी केही दिनको अन्तरालमा बोलाइएको बैठक लगातार स्थगित गरिनुले पार्टीभित्रको विवाद झन्झन चुलिएको छ भन्ने प्रष्ट देखिएको छ। नेताहरूको सार्वजनिक भएका भनाइलाई हेर्दा स्कुल विभागको नेतृत्वमा कसलाई लाने भन्नेमा बढी विवाद देखिएको छ। बैठक बस्नै नसकेको देख्दा अब विवाद स्कुल विभागमा मात्र सीमित नरहेको हो कि भन्ने आशंका बढेको छ। पार्टी एकताका बेला भएको सहमतिलाई कार्यान्वयन नभएको विषय पार्टीभित्र उठेको जानकारहरू बताउँछन्। असहमतिका बीच सहमति खोजेर अघि बढ्न नेतृत्वमाथि दबाव बढिरहेको छ।
तत्कालीन एमाले र तत्कालीन माओवादीका नेताहरूमा चाहिँ जे कार्यविभाजन गरेर चाहिँ जिम्मेवारी बाँडफाँड गर्ने या विभाग दिने भन्ने भयो, जे सहमति हो त्यो सहमतिलाई चाहिँ नि इमान्दारिताका साथ कार्यान्वयन गर्दा नै राम्रो हुन्छ भन्ने मलाई लाग्छ। अब कसैलाई छेक्नका लागि, कसैलाई रोक्नका लागि घेराबन्दी गरेर फेरि उ गर्ने यो कुरा चाहिँ बेठिक छ। पहिलो।
विभागको नेतृत्वको विषयलाई लिएर सचिवालय सदस्यहरूबीचमै विवाद खडा हुनुले सिंगो पार्टी नेतृत्वमाथि नै औला उठ्न थालेको छ। केन्द्रीय समिति गठन भएको एक वर्ष बित्दा पनि एउटा पनि बैठक बस्न नसक्नु र शीर्ष नेतृत्व संलग्न सचिवालय बैठकले पनि विवाद सुल्झाउन नसकेपछि नेतृत्वमाथि तल्लो तहकाबाट औला उठ्न थालेको हो। विभाग प्रमुखमा शीर्ष तहमा विवाद हुन्छ भने दोस्रो तहमा जिम्मेवारी दिनुपर्ने आवाज उठ्न थालेको छ।
उहाँको गुटको आधारमा उहाँलाई चुक्ली लाएको भएर लाउने कार्यकर्तालाई होइन, क्षमताका हिसाबले, योग्यताका हिसाबले, खटाइका हिसाबले, क्रियाशीलताका हिसाबले, यी यावत हिसाबले नि काम सम्पन्न गर्ने 101 कार्यकर्ताहरू छन्। ती कार्यकर्तालाई उहाँहरू 9 जना झिनाझुम्टी नगरेर 9 जना सचिवालयमा जो बस्नु भएको छ उहाँहरू विभागमा बस्नु पर्दैन, उहाँलाई थप जिम्मेवारी चाहिँदैन। अनि वान म्यान वान पोस्ट कार्यकर्तालाई अथवा नेतालाई त्यही गरेर अनि तल जो जिम्मेवारी हुनुहुन्न ती नेताहरूलाई विभाग दिएर जानुपर्छ।
नेकपाभित्र यस्तो अवस्था सिर्जना हुनुमा लोकतान्त्रिक प्रक्रिया र विधि मिचिनु पनि हो। आपसी हित र स्वार्थबाट पार्टी एकता भएको कारण समस्या आएको वाम विश्लेषकहरूको बुझाइ छ।
कसलाई कहाँ राख्ने, कसलाई कता लग्ने, हैन, कसलाई चाहिँ फाल्ने, कसलाई ल्याउने, यो जुन भइरहेछ नि त्यो एउटा लोकतान्त्रिक प्रक्रिया र पद्धतिबाट गर्नुभएको भए त्यो सरल हुन्थ्यो, हैन। अब प्रक्रिया र पद्धति नभएपछि त अब नेता जुन मुख्य नेता छ त्यो नेताको चाहिँ सदाशयतामा चाहिँ पदहरू हुन्छन् र उहाँहरू चाहिँ विवाद गर्नुहुन्छ, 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 अनि लास्टमा थाक्नुहुन्छ। थाकेपछि दुईटा शीर्ष नेताले टुङ्ग्याउने भनेर हिँडिदिनुहुन्छ। अनि दुईटा शीर्ष नेतामा आउँदाखेरि ठ्याक्कै आफ्ना आफ्ना भागका कुरा आउँछन् अनि आफ्ना आफ्ना गुटमा उहाँहरू बस्नुहुन्छ। फेरि त्यो आफ्ना आफ्ना गुटका मान्छे यो राख्ने भनेर आउनुहुन्छ, अर्को गुटले विरोध गर्छ, फेरि लम्बिन्छ।
गत वर्ष जेठ 3 गते पार्टी एकता घोषणाको दिन सचिवालय सदस्य, स्थायी कमिटी र केन्द्रीय कमिटिको नामको टुङ्गो लगाएको नेकपाले एकताका बाँकी कामहरूलाई 3 महिनामा पूर्णता दिने भनेको थियो। तर नेकपा गठन भएको 14 महिनासम्म पनि विभागको जिम्मेवारी बाँडफाँड, केन्द्रीय कमिटिको कार्यविभाजन, पोलिटब्युरो गठन हुन सकेको छैन। पार्टीभित्र भुसको आगो झैं विवाद बढिरहँदा शीर्ष नेताहरू भने सार्वजनिक स्थलमा केही दिनभित्रै पार्टी एकताले पूर्णता पाउने झुठो आश्वासन दिँदै आएका छन्। क्यामेरामा श्याम चौधरीका साथमा तेजना पण्डित, काठमाडौँ।